बदलिँदो जलवायुले हाम्रो सम्पूर्ण कृषि तथा खाद्य प्रणालीलाई थप चुनौतीपूर्ण बनाएको छ।
त्यसैले बीपी कोइराला अलराउन्डर हो वास्तवमा।
सञ्चयकर्ताहरूलाई यो संस्थाप्रति निरपेक्ष रहने तहमा होइन, उनीहरूलाई आकर्षित गर्नुहोस्।
समय अनुकूल हुने गरेको देशको आवश्यकता अनुसारको संविधान संशोधन हुने कुरा पनि म आग्रह गर्न चाहन्छु।
सरकार यसप्रति आफ्ना विङ्सहरूलाई, आफ्ना संरचनाहरूलाई कसरी सञ्चालन गर्नुपर्छ राम्ररी जान्दछ।
यसै आर्थिक वर्षमा सहरी विकास ऐन तर्जुमा गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्पष्ट भूमिका समेत तोकी संस्थागत पुनर्संरचना समेत गरिनेछ।
स्रोत सुनिश्चित यो तरिकाले गर्न सकिन्छ भनेर पनि हामीले प्रस्ताव गरेका छौँ। यसलाई 1 लाखको यो जुन सिलिङ छ यसलाई बढाएर 5 लाख पुर्याउनुपर्छ।
र बहुमत नपुगेपछि बहुमत पुर्याएर आफ्नो कारिन्दा नियुक्त गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि उपसभामुखलाई हटाउनु पर्यो, महाअभियोग लगाउनु पर्यो भनेर तयारी गर्दैछन्।
रात दिन नभनी, भोक प्यास नभनी 36 देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ?
सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय।
जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
मैले बुझेको बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठुलो कुरा भनेको व्यक्तिको स्वतन्त्रता हो।
र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ, तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर दुईजना कर्मचारी राखिदिनु।
यिनीहरू भनेको निलो प्यान्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुन्डा हुन् यिनीहरू। हेर्नुहोस्,
बॉलीवुड में होते हैं तो इस तरह का सिनेमा बहुत कम होता है और जो कभी कभार 5 साल में कोई एक फिल्म आ गई ऐसी, और बट उसके लिए बहुत डेयरिंग चाहिए और वो डेयरिंग जो है ना ऑफकोर्स में है।
And again, I say that each and every individual cricketer who is representing the nation is in many ways a leader because he's leading his own role and ensuring that he wants to contribute to